यहाँहरू सम्पूर्णलाई नमस्कार। म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। दिनहुँ जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज हामी कुरा गर्न जाँदैछौँ त्यस्ता 7 खानेकुराहरू जसले तपाईको सुगर लेभललाई कन्ट्रोल गर्न मद्दत गर्दछन्। साथै दिनहुँको प्रयोग गर्नुभयो भने तपाई डायबिटिज मेलाइटस अर्थात् मधुमेहबाट सधैँको लागि छुटकारा पनि पाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। आज हामीले चर्चा गर्न गएका 7 खानेकुराहरूमध्ये पहिलो नम्बरको खानेकुरा हो करेला। करेला जुन हामीले दिनहुँ जस्तो सब्जीको रूपमा प्रयोग गरिरहेका हुन्छौँ, करेलामा त्यस्तो एउटा कम्पाउन्ड हुन्छ जसले हाम्रो सुगर लेभललाई कन्ट्रोल गर्न निकै धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब यदि सुगर पीडित हुनुहुन्छ भने दिनहुँ जस्तो करेलाको सेवन गर्नुभयो भने तपाईको सुगर लेभल कम हुनको साथसाथै सधैँभरिका लागि डायबिटिजबाट मुक्त पनि हुन सक्नुहुन्छ। करेलामा पोलिपेप्टाइड पी नामको एउटा कम्पाउन्ड हुन्छ जसले इन्सुलिनको सेक्रेसनलाई स्टिमुलेट गर्नुको साथै सुगर लेभल कन्ट्रोल गर्न निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। करेला कसरी खाने भन्दा दिनहुँ जस्तो एक ग्लास जुस, करेलाको जुस बनाएर बिहान बिहान खाली पेटमा खानुभयो भने तपाईको सुगर लेभल कन्ट्रोल गराउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर यदि तपाईको प्रेसर एकदमै कम छ र तपाईको प्रेसर चाहिँ कम भएर तपाईलाई चक्करहरू लाग्ने त्यस्तो खालको समस्या छ भने करेलाको जुस डाक्टरको परामर्श बिना खान मिल्दैन। तपाई यदि हेल्दी हुनुहुन्छ, तपाईको प्रेसर नर्मल छ र तपाई यदि सुगरबाट पीडित हुनुहुन्छ भने दिनहुँ जसो एक कप करेलाको जुस खानुभयो भने तपाईको सुगर कन्ट्रोल हुन्छ। त्यस्तै दोस्रो नम्बरको खानेकुरा हो अमला। अमला एउटा यस्तो रसायन औषधि हो जसले तपाईको सुगर लेभललाई कन्ट्रोल गर्नुको साथसाथै अन्य रोगहरू लाग्नबाट पनि यसले बचाउँदछ। यदि तपाई डायबिटिज पीडित हुनुहुन्छ भने दिनहुँ जस्तो बिहान खाली पेटमा एउटा अमलाको सेवन गर्नुभयो भने तपाईको सुगर लेभल कन्ट्रोलमा हुनुको साथसाथै तपाईलाई डायबिटिजबाट मुक्त गराउन पनि यसले धेरै राम्रो भूमिका खेलिरहेको हुन्छ। यदि तपाई सुगरको औषधि खाइरहनु भएको छ र तपाईको सुगर कन्ट्रोलमा छैन भने पनि दिनहुँ जस्तो एउटा अमला खानुभयो भने तपाईको सुगर लेभल कन्ट्रोल हुन सक्दछ। यसमा भएको कम्पाउन्डले तपाईको सुगर लेभललाई रेगुलेट गरेर राख्छ र नर्मल बनाउँदछ। साथै यसले पेनक्रियाटिक फङ्सनलाई पनि इन्क्रिज गर्नुको साथसाथै यसले चाहिँ इन्सुलिन सेक्रेसनलाई पनि बढाउँदछ। त्यसैले दिनहुँ एउटा बिहान खाली पेटमा अमला खाने गर्नुहोस् र सधैँ डायबिटिजबाट तेस्रो नम्बरको खानेकुरा हो टर्मेरिक अर्थात् बेसार।
कुराहरूमा।
बेसार हामीले दिनहुँ जसो भान्सामा युज गरिरहेका हुन्छौँ, तर औषधिको रूपमा यसलाई प्रयोग गर्नको लागि आधी चम्चा बेसार एक गिलास पानीमा अथवा एक गिलास तपाईको दुधसँग मिक्स गरेर हामीले खायौँ भने हाम्रो डायबिटिज कन्ट्रोल गर्न यसले निकै ठुलो भूमिका खेलिरहेको हुन्छ। यदि तपाई डायबिटिज पीडित हुनुहुन्छ भने तपाईले दिनहुँ जसो एक कप पानी अथवा एक कप दुधमा आधी चम्चा बेसार राखेर खानुभयो भने तपाईको डायबिटिज कन्ट्रोल गराउन यसले निकै ठुलो भूमिका खेल्दछ। त्यसैले दिनहुँ जसो यसको सेवन गर्ने बानी बसाल्नुहोस्। त्यस्तै चौथो नम्बरको खानेकुरा हो जामुन। यो एउटा सिजनल फ्रुट्स हो। जामुनमा भएको कम्पाउन्डले तपाईको सुगर लेभललाई कन्ट्रोल गर्न एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसमा ज्याम्बोलिन एवं ज्याम्बोसिन नामको कम्पाउन्ड हुन्छ, त्यसले तपाईको सुगर लेभललाई कन्ट्रोल गर्न एकदमै ठुलो भूमिका खेल्दछ। त यो चाहिँ सिजनल फ्रुट्स भएको कारणले यसको सिजनमा 5 देखि 6 वटा जामुन दिनहुँ तपाईले सेवन गर्नुभयो भने तपाईको सुगर लेभल कन्ट्रोलमा आउँदछ। साथै यसको फ्रुट्सलाई तपाईले चाहिँ पाउडरको रूपमा बनाएर त्यो चाहिँ सिजन नभएको बेलामा एक एक चम्चा पाउडर बिहान बेलुका मनतातो पानीसित खानुभयो भने पनि तपाईको सुगर लेभल कन्ट्रोलमा आउन सक्दछ। त्यस्तै पाँचौँ नम्बरको खानेकुरा हो घिउकुमारी अथवा एलोभेरा। एलोभेराले तपाईको सुगर लेभललाई कम गर्नुको साथसाथै तपाईको शरीरमा रहेको नचाहिने फ्याटलाई पनि कम गर्दछ भने त्यस्तै तपाईको बडी वेटलाई पनि रिड्युस गर्न मद्दत गर्दछ। एलोभेरामा भएको कम्पाउन्डले तपाईको सुगर लेभल कन्ट्रोल गर्न निकै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले यदि तपाई डायबिटिक पेसेन्ट हुनुहुन्छ तपाई अथवा सुगर लेभल कन्ट्रोल नभएर हैरान हुनुहुन्छ भने दिनहुँ जस्तो एक चम्चा तपाईको चाहिँ एलोभेराको भित्रको जेल्ली निकालेर एक गिलास पानीमा घोलेर बिहान खाली पेटमा खाने गर्नुभयो भने यसले तपाईको डायबिटिज कन्ट्रोल गर्न निकै ठुलो भूमिका खेलेको हुन्छ। साथै तपाईलाई सधैँभरि डायबिटिजबाट मुक्त गराउन पनि सक्दछ। त्यसैले यसको दिनहुँ एक चम्चा पानीमा घोलेर खाने बानी बसाल्नुहोस्। त्यस्तै सिक्स्थ नम्बरको अथवा छैटौँ नम्बरको खानेकुरा हो लेडिज फिङ्गर अथवा भिन्डी अथवा भिन्दुर भनेर पनि चिनिन्छ। यसले हाम्रो सुगर लेभललाई कम गर्न निकै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले हप्तामा 2-3 दिन जस्तो भिन्डीको सब्जी खायौँ भने पनि सुगर कन्ट्रोल गर्न निकै ठुलो भूमिका खेल्छ। यसले इन्सुलिनको सेक्रेसनलाई बढाउनुको साथसाथै हाम्रो इन्टेस्टाइनबाट सुगरको एब्जर्प्सनलाई पनि कम गरिदिन्छ। त्यो कारणले गर्दा हाम्रो सुगर लेभल कन्ट्रोलमा रहन एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। यदि तपाईँ डायबेटिक पेसेन्ट हुनुहुन्छ भने दिनहुँ जस्तो यो भिन्डीको सब्जी खान पनि सक्नुहुन्छ अथवा हप्तामा 3-4 चोटि भिन्डीको सब्जी खाने गर्नुभयो भने पनि तपाईँको डायबिटिज कन्ट्रोल हुन सक्दछ। त्यस्तै सातौँ नम्बरको खानेकुरा हो हामीले मसालाको रूपमा युज गरिरहने दालचिनी। दालचिनीमा पनि त्यस्तो हाइपोग्लाइसेमिक इफेक्ट गर्ने तत्त्व हुन्छ जसले तपाईँको सुगर लेभललाई कन्ट्रोल गर्न सहायता गर्दछ। यदि तपाईँ डायबेटिक पेसेन्ट हुनुहुन्छ भने दिनहुँ जस्तो एक चम्चा दालचिनीको पाउडर मनतातो पानीमा घोलेर बिहान खाली पेटमा खाने गर्नुभयो भने डायबिटिज कन्ट्रोल हुनुको साथसाथै तपाईँको बढेको सुगरलाई नर्मलमा राख्दछ। यदि तपाईँ सुगर पेसेन्ट हो भने यसको दिनहुँ प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै स्वास्थ्य सम्बन्धी तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी भिडियो लिएर फेरि पनि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।